नमस्कार। अहिले हामी चाहिँ त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोहमा छौँ। यता दशरथ रंगशालामा आज चाहिँ यो समारोह हुँदैछ। त्रिभुवन विश्वविद्यालयबाट चाहिँ 16,000 विद्यार्थीहरू चाहिँ आज दीक्षान्त हुँदैछन्। हामी यहाँ दीक्षान्त भएका विद्यार्थीसँग पनि कुरा गर्नेछौँ। स्वागत छ हजुरलाई।
नमस्ते, thank you, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम जितेन्द्र मल्ल। म हालै त्रिभुवन विश्वविद्यालयको 51 दीक्षान्तमा व्यवस्थापन संकायबाट अहिले दीक्षित भएको छु।
आज दीक्षान्त समारोहमा सहभागी हुँदा कतिको खुसी लागिरहेछ, कस्तो महसुस हुँदैछ?
एकदम खुसी छु, किनभने यो मेरो ठुलो सपना थियो कुनै पनि एउटा ग्रेजुएसन कम्प्लिट गर्नलाई। आज म फाइनली ग्रेजुएसन कम्प्लिट गरेको छु, त्यसको लागि म बहुत खुसी छु।
त्रिभुवन विश्वविद्यालयबाट चाहिँ दीक्षान्त हुँदै गर्दाखेरि चाहिँ यो कतिको खुसीको पल हो?
त्रिभुवन विश्वविद्यालय नेपालको पहिलो र सबैभन्दा जेठो र सबैभन्दा धेरै विद्यार्थी पढ्ने विश्वविद्यालय भएकोले म यसबाट ग्रेजुएट हुँदा आफूले धेरै नै गर्वशाली मानिरहेको छु।
यहाँसम्म पुग्दाखेरि चाहिँ परिवारको साथ सपोर्ट कतिको रह्यो, कतिको महत्त्वपूर्ण रह्यो?
निकै यहाँसम्म आउँदाखेरि आमा बुवा साथीभाइ सबैको सहयोग छ, तर स्पेसल्ली म आफ्नो यो डिग्रीको लागि आफ्नो दाई शैलेन्द्र मल्लालाई र आफ्नो आमा बुवालाई सम्झन चाहन्छु। उहाँहरूको धेरै नै ठुलो यसमा हात छ र मेरो भाइ महेन्द्र मल्ला पनि लाई सम्झन चाहन्छु।
आजको यो दीक्षान्त समारोहमा चाहिँ नोबेल पुरस्कार विजेता को चाहिँ यहाँ अतिथि रहेको छ, प्रमुख अतिथिको रूपमा चाहिँ नोबेल पुरस्कार विजेता हुनुहुन्छ, कतिको खुसी लागिरहेछ?
एकदम खुसी छु, किनभने यो महत्त्वपूर्ण घडीको एउटा साक्षी म बन्न पाइरहेको छु। अनि नोबेल पुरस्कार विजेता जस्तो अतिथिबाट आज हाम्रो यो दीक्षान्त समारोह सुचारू भइरहेछ, त्यसको लागि म आफूलाई धेरै नै प्राउड फिल गरिरहेको छु। र
त्रिभुवन विश्वविद्यालयबाट चाहिँ दीक्षान्त हुँदै गर्दाखेरि केही त्यस्तो अविस्मरणीय क्षण कुनै सुनाउन मिल्छ?
त्यस्तो अविस्मरणीय त्यस्तो खासै केही मलाई भएन।
अब दीक्षान्त हुँदै गर्दाखेरि चाहिँ अबको यात्रा चाहिँ कता, नेपाल कि विदेश के छ?
होइन, अब सबै विदेशतिर लागिरहेको बेला म आफ्नो नेपालमा नै केही गर्न खोज्छु र केही गरिरहेको पनि छु। त्यसको कारण म विदेश जान त्यति इन्ट्रेस्ट छैन। र यहाँ आज दीक्षित हुने सबै विद्यार्थी र साथीभाइहरूले के भन्न चाहन्छु भने नेपालमै बसौँ, नेपालमा धेरै अपर्च्युनिटी छ, यहाँ केही गरौँ र एउटा ठुलो अपर्च्युनिटीको फाइदा उठाऊँ।
जस्तै आजकै दिनमा 16,000 विद्यार्थीहरू चाहिँ दीक्षान्त हुँदै गर्दाखेरि चाहिँ नेपालमा चाहिँ कस्तो छ अवस्था चाहिँ, पछिल्लो भविष्यहरू विद्यार्थीकोहरू र अब आउने विद्यार्थीहरूलाई पनि के सन्देश छ तपाईँको?
अब फ्युचर यसो इस्टिमेट गर्ने हो भने खासै राम्रो त विद्यार्थीहरूले देख्दैनन् होइन, छैन पनि, किनभने यहाँ नेपालमा स्थिरता र पेपर वर्क यति धेरै हुन्छ कि मान्छेले केही गर्न खोज्यो यस्तो उतो गरेर यहाँबाट हक्क दिक्क भएर यहाँ छोडेर जान्छन्। तर म के भन्छु, नेपाल अहिले परिवर्तन भइरहेछ। अनि हालै हाम्रो यहाँ राजनीतिक घटनाक्रमले पनि यसो राम्रो राम्रो सन्देश र केही नयाँ कुरा गरिरहेको पनि हामी महसुस गर्न सक्छौँ। त्यसकारण नेपालमा अपर्च्युनिटीहरू छ, यहीँ बस्नुपर्छ र सम्भावना भएको कारणले हामी विदेश नगएर हामी यहीँ बनाउनुपर्छ। म यही सन्देश दिन चाहन्छु।
अन्त्यमा अरू के भन्नुपर्ने अब आउने विद्यार्थीहरूलाई चाहिँ?
Education is the power that unlock your bright future भनिन्छ के अरे। त्यसकारण म भन्छु शिक्षा एकदमै महत्त्वपूर्ण, सबैले पढ्नुपर्छ र पढेर आफ्नै देशमा केही गर्नुपर्छ भनेर म यो सबैले एउटा आफ्नो अटुट विश्वास राख्नुपर्छ भन्न चाहन्छु।
हस्, धन्यवाद।
खुसी लागिरहेको छ। अब यत्रो मेहनत गरेँ होइन, एकदम खुसी लागिरहेको छ।
यहाँसम्म पुग्दाखेरि चाहिँ घर परिवारको साथ सपोर्ट कतिको रह्यो?
एकदम एकदम सपोर्ट नभएको भए त यहाँसम्म आउनै सकिँदैन थियो नि त होइन, एकदम सपोर्ट छ।
यहाँसम्म पुग्दाखेरि चाहिँ खासमा चाहिँ कसलाई धेरै सम्झिन चाहनुहुन्छ अहिलेको अवस्थामा चाहिँ?
मेरो मम्मी बाबा अनि त्यसपछि मेरो बहिनीहरू सबैजना, यहाँसम्म मलाई हेल्प गर्ने मेरो टिचर्सहरू सबैजनाले
अबको यात्रा चाहिँ नेपाल विदेश,
नेपालमै हुन्छ, नेपालमै गर्छु।
जस्तै अब आउने विद्यार्थीहरूलाई, योभन्दा पछाडिका विद्यार्थीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
एजुकेसन की अफ सक्सेस हो कि, पढ्नुपर्छ, पढेर नेपालमै केही गर्नुपर्छ, नेपालकै लागि चाहिँ।
एकदमै खुसी हुनुहुन्छ।
एकदम।
हस्, धन्यवाद। हामी देख्न सक्छौँ विद्यार्थीहरूको भिड, अभिभावकहरू पनि देख्न सक्छौँ। हेलो सर, नमस्कार।
नमस्कार।
आज दीक्षान्त हुँदै गर्दाखेरि चाहिँ कतिको खुसी लागिरहेको छ यो अवस्थासम्म?
एकदम एक्साइटेड छु। लाइफको अब मास्टर सकिएर दीक्षान्त समारोह हुँदैछ, सर्टिफिकेट पनि पाइसकेको छ। मम्मी हुनुहुन्छ मेरो यहाँ साथमा।
स्वागत छ हजुरलाई।
धन्यवाद भनिदिनु।
आज छोरा पढेर यसरी दीक्षान्त हुँदै गर्दाखेरि चाहिँ कतिको खुसी लागिरहेछ?
खुसी लागेको छ? म को छोरा हो? श्रीमती।
स्वागत छ हजुरलाई।
नमस्ते।
आज चाहिँ श्रीमान चाहिँ यसरी दीक्षान्त हुँदै गर्दाखेरि कतिको खुसी लागिरहेछ?
एकदम खुसी लागेको छ, खुसीको सीमै छैन।
हजुर चाहिँ यहाँसम्म पुग्दाखेरि चाहिँ सबभन्दा बढी चाहिँ कसलाई सम्झिनु चाहनुहुन्छ, कसको सपोर्ट?
सबैभन्दा बढी म मेरो दिदीलाई सम्झिन चाहन्छु। दिदीले गर्दा नि आज मास्टर डिग्री सक्न पाइयो। त्यस कारणले गर्दा त्यस पछाडि अब मलाई पढाउने मेरो गुरुहरू, फ्यामिली मेम्बर, साथीभाइहरू सबैजनाको भूमिका रहेको छ।
अबको आउने भविष्यका विद्यार्थीहरू योभन्दा पछाडिकालाई चाहिँ के सन्देश छ तपाईँको?
अनुशासन सबैभन्दा महत्त्वपूर्ण हो। अहिलेकोमा अनुशासन धेरै हीन भइरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि अनुशासित चाहिँ हुनु पर्यो। अनुशासित भइसकेपछि दीक्षित हुनलाई समय लाग्दैन।
अहिले आजको दिनमा मात्रै 16,000 विद्यार्थीहरू चाहिँ दीक्षान्त हुँदै गर्दाखेरि नेपालमा चाहिँ शिक्षाको भविष्य चाहिँ कस्तो देखिन्छ?
नेपालमा शिक्षाको भविष्य चाहिँ 16,000ले चाहिँ दीक्षित हुनुभयो। नेपालको जनसङ्ख्या त 3 करोड माथि पुगेको छ भनेपछि धेरैजना चाहिँ 11-12 सक्ने बित्तिकै विदेश लाग्ने बढी प्रावधान छ, किनकि यो राज्यले रोजगार राम्रोसँग दिन नसकेको पनि हो। र विदेशीको जस्तो उच्च स्तरीयको शिक्षामा अलिकति हामी प्राविधिकतिरका कि चुकिरहेको छ राज्य, यो चाहिँ अलिकति राज्यले सोच्नुपर्छ। शिक्षा सँगसँगै रोजगार भयो भने देशमा अझ बढी दीक्षित यो 16,000 होइन 16 लाख नै पुग्न सक्ने क्षमता चाहिँ राख्छ।
आज तपाईँले कुन विषयबाट चाहिँ डिग्री,
मैले म्यानेजमेन्टबाट फाइनेन्स सब्जेक्ट लिएर चाहिँ डिग्री गरेको।
अबको यात्रा चाहिँ तपाईँको यही नेपालमै गर्ने भन्ने सोच छ कि विदेशमा कतिको रोजगार पाइएला, कस्तो होला अवस्था चाहिँ?
अहिलेसम्म त मैले राम्रै पोजिसनमै पनि पाइरहेको छु नेपालमै पनि। सकेसम्म विदेश नजाउँ भनेरै मास्टर नेपालमै गरेको हो। पिएचडीको पनि सोची छ, त्यस कारणले विदेश सकेसम्म नजाउँ भन्ने छ। जहाँसम्म हेरौँ देशको पोलिटिक्सले पनि कस्तो असर लिन्छ र बस्ने वातावरण बनायो भने म चाहिँ नेपालमै बस्ने हो।
अरू केही भन्नुपर्ने?
लास्टमा तपाईँलाई धेरै धेरै धन्यवाद, यसरी मेरो पनि एउटा भिडियो गरिदिनु भयो र आफ्नो लागेका मनका कुरा गरिदिनु भयो। तर टियुको अलिकति अब हामी दीक्षित छौँ आज होइन, दीक्षित भएर आइरहेका छौँ, आफै टाइमिङमा चाहिँ फरक भइरहेको छ। जस्तो हामीलाई चाहिँ 9:30मा आइपुग्नु भनेको थियो, अहिले 12 बज्न लागिसक्दा पनि प्रोग्राम सुरु भइसकेको छैन। हाई लेभल मान्छे नि आउँदै हुनुहुन्छ, अलिकति टाइमिङलाई पनि म्यानेजमेन्ट राम्रो गरिदिन सके हाम्रो पनि राम्रो हुन्छ, किनभने म झापाबाट आएको हो नि त, त्यस कारणले हाम्रो पनि योजना प्लान हुन्छ। हस्,
यसैमा मैले अर्को क्वेसन सोधेँ, नोबेल पुरस्कार विजेता प्राध्यापक ताकाआकी काजी जस्तो व्यक्तिलाई प्रमुख अतिथिका रूपमा चाहिँ ल्याएको छ, यसमा चाहिँ कतिको खुसी हुनुहुन्छ, कतिको गर्व?
जापानबाट आउँदै हुनुहुन्छ। यसको लागि चाहिँ एकदमै हामीलाई, किनभने इन्टरनेसनल लेभलको मान्छेसँग हाम्रो चाहिँ एउटा 51 कन्भोकेसनको सँग चाहिँ चिनाउन सकियो। यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो भनेको नेसनल मात्र नभइकन इन्टरनेसनल लेभलकोले जापानले नि हेर्ने भएपछि एकदमै खुसी लागेको छ। उहाँबाट पनि हामीले चाहिँ पाइरहेको सर्टिफिकेट हो भन्ने छ, सर्टिफिकेट त लाइन लागेर लिनु पऱ्यो र पनि यसको लागि एकदम खुसी लागेको छ।
हस्, धन्यवाद। हस् हस्, thank you. दर्शकवृन्द, हामी देख
हेलो,
म समात्छु हजुर।
हस्, Thank you.
स्वागत छ तपाईँलाई। आज दीक्षान्त हुँदै गर्दाखेरि चाहिँ कतिको खुसी लागिरहेछ,
धेरै खुसी लागिरहेछ।
कुन सब्जेक्टबाट गर्नु?
म्यानेजमेन्ट हजुर।
अनि अबको यात्रा चाहिँ नेपालमै हुन्छ कि विदेशमा? के?
नेपालमै हो मेरो चाहिँ।
अब आउने विद्यार्थीहरूलाई तपाईँको सन्देश के छ?
मेरो सन्देश चाहिँ धैर्य धारण चाहिँ गर्नु पर्यो, पढ्नु पर्यो भन्छु, त्यति नै हो।
यो यात्रासम्म पुग्दासम्म चाहिँ तपाईँलाई चाहिँ सबभन्दा बढी सपोर्ट कसको रह्यो, कसलाई सम्झिन चाहनुहुन्छ?
अहिले चाहिँ म मेरो बाबालाई सम्झिन चाहन्छु। अहिले सँगै हुनुहुन्न, मम्मी आउनु भएको छ, बाबालाई चाहिँ सम्झिन चाहन्छु।
जस्तै दीक्षान्त यति 16,000 विद्यार्थीहरू दीक्षान्त हुँदै गर्दाखेरि चाहिँ अब नेपालमा चाहिँ रोजगारको अवस्था पाइएला अथवा कस्तो भविष्य देख्नुहुन्छ नेपालमा चाहिँ?
भविष्य चाहिँ गर्नु हो भने नेपालमा छ, अब गर्न सकेन भने त अब त्यही हो। अलिक गाह्रो चाहिँ गाह्रै छ है नेपालमा।
सरकारको तर्फबाट सुधार गर्नुपर्ने शिक्षा क्षेत्रमा केही देख्नुभएको?
अहिले चाहिँ अब अलिक अब पढेको मान्छेहरूलाई चाहिँ अलिक रोजगारी छैन नि त भन्ने जस्तो, त्यसो चाहिँ अलिक यस्तो व्यवस्थापन गरिदिनु पर्यो, हेरिदिनु पर्यो। हस्, thank you.
हस्, thank you. हामी उहाँ अरू विद्यार्थीहरूसँग।
हेलो, हजुर नमस्ते।
आज दीक्षान्त हुँदै गर्दाखेरि चाहिँ कतिको खुसी लागिरहेछ?
एकदमै खुसी लागिरहेछ।
यहाँसम्म पुग्दासम्म चाहिँ तपाईँले चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ, कसको सपोर्ट धेरै महत्त्वपूर्ण रह्यो तपाईँको लागि?
हजुरले भने जस्तै पहिलो कुरा त सबैभन्दा पहिला म आफ्नो परिवारलाई, आफ्नो मम्मीलाई अनि आफ्नो परिवारलाई सम्झिन चाहन्छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हजुर चाहिँ आज कुन विषयबाट चाहिँ दीक्षान्त?
म मास्टर इन सोसियोलोजीबाट गरेको, सोसियोलोजीबाट।
अब आउने विद्यार्थीहरूको लागि चाहिँ तपाईँको सन्देश के छ?
अब आउने विद्यार्थीलाई त पहिलो कुरा के हुन्छ भन्दा सकेसम्म चाहिँ उहाँ बस्नुहोस् र नेपालमा चाहिँ ग्रेजुएसन हुनु भन्न चाहन्छु। अब उहाँहरूको बाध्यता पनि हुनसक्छ, अब बाध्यता छ भने त हामी के नै भन्न सकिन्छ र।
अबको यात्रा तपाईँ विदेश हो कि नेपाल, के छ?
म नेपालमै हो। अबको यात्रा मेरो
सम्भावना कतिको छ नेपालमा चाहिँ?
सम्भावना त हजुरहरूलाई पनि थाहा छँदैछ, सम्भावना त्यति नभए तापनि अब नेपालमै कोसिस गर्न खोजिरहेको छु म चाहिँ।
शिक्षा क्षेत्रमा चाहिँ सरकारले केही सुधार गर्नुपर्ने कुरा के देख्नुभयो?
शिक्षा क्षेत्रमा जुन लोकल लेभलमा ग्रामीण क्षेत्रमा हुन्छ, ग्रामीण क्षेत्रको स्टुडेन्टहरूलाई या टिचरहरूलाई त्यहाँको व्यवस्थापन पक्षलाई चाहिँ ग्रामीण क्षेत्रलाई चाहिँ अलिक बढी फोकस गर्नुपर्ने हुन्छ। सहरी क्षेत्रको विषयमा त सहरी क्षेत्रमा त निकै राम्रो छ, राम्रो नै छ सहरी क्षेत्रमा।
अन्त्यमा केही भन्नुपर्ने?
धन्यवाद।
Thank you. दर्शकबिन, आज चाहिँ विभिन्न विधा विभिन्न संकायका विद्यार्थीहरू चाहिँ दीक्षान्त हुँदै गर्दाखेरि चाहिँ यहाँ दृश्य एकदमै हामी खुसीको पनि देख्न सक्छौँ। अभिभावक विद्यार्थीहरूको एकदमै ठुलो सहभागिता रहेको छ। आजको यो प्रोग्राममा चाहिँ प्रधानमन्त्री सुशीला कार्की पनि आउनुहुनेछ भने त्यस्तै नोबेल पुरस्कार विजेता प्राध्यापक ताकाआकी काजिता जस्तो व्यक्तिलाई प्रमुख अतिथिका रूपमा चाहिँ पनि देख्न सकिनेछ। उहाँ जापानको हुनुहुन्छ।
हेलो, नमस्ते।
स्वागत छ तपाईँलाई प्राइम टेलिभिजनमा।
Thank you.
आज दीक्षान्त हुँदै गर्दाखेरि कतिको खुसी लागिरहेछ?
सुपर एक्साइटेड हो।
यहाँसम्म पुग्दाखेरि चाहिँ सबैभन्दा महत्त्वपूर्ण यहाँसम्म पुग्नको लागि चाहिँ कसको रोल रह्यो तपाईँको जीवनमा?
मेरो प्यारेन्ट्सहरूले नै मोटिभेट चाहिँ एकदमै गरेको छ स्टडीको लागि, बट मेरो कलेज, जुन कलेजमा म पढेँ, उहाँहरूले पनि एकदमै लाइक सपोर्टिभ हुनुहुन्थ्यो and thanks to them I'm here.
अनि अब आउने विद्यार्थीहरूलाई तपाईँको सन्देश के छ?
यस्तो लाइक टियु कन्भोकेसन जस्तो ठुलो प्लेटफर्ममा आउनु सबैको लाइक इच्छा हुन्छ। So study well, hope for the best and best of luck for your future.
जस्तै त्रिभुवन विश्वविद्यालयबाट दीक्षान्त हुँदै गर्दाखेरि चाहिँ त्यस्तो त्यो सम्झनु पर्ने क्षण केही छ त्यस्तो सुनाउन मिल्ने? यो चाहिँ एकदमै राम्रो थियो भन्ने त्यस्तो केही छ?
त्यस्तो भन्दाखेरि एकदमै राम्रो नै हुन्छ। लाइक अब टियुमा पढिसकेपछि यहाँ यो प्लेटफर्ममा आएर टोपी उडाउने, कन्भोकेसन एटेन्ड गर्ने, it's very big dream मेरो चाहिँ। तर यो सक्सेस भयो आज, द्याट्स त्यति हो।
जस्तै अबको भविष्य चाहिँ तपाईँले विदेशमा देख्नुभएको छ कि नेपालमा के छ? कतिको सम्भावना छ नेपालमा चाहिँ?
नेपालमै बस्छु, नेपालमै के गरेर देखाउँछु।
अहिलेको अवस्थामा चाहिँ नेपालमा शिक्षा क्षेत्रमा चाहिँ केही सुधार गर्नुपर्ने तपाईँको विचारमा चाहिँ के छ जस्तो लाग्छ?
त्यस्तो खासै मेरो विचारमा चाहिँ छैन, किनभने मैले अहिलेसम्म जति पढेको छु द्याट्स एकदम राम्रो नै गइरहेको छ, स्मुथ वेमा नै फ्लो भइरहेछ।
धन्यवाद, thank you. दर्शकवृन्द, हामी अरू विद्यार्थीहरूसँग पनि कुरा गर्नेछौँ।
हजुर, धन्यवाद।
आज दीक्षान्त हुँदै गर्दाखेरि चाहिँ कतिको खुसी लागिरहेछ?
धेरै खुसी लागिरहेछ। के भन्नु,
यहाँसम्म पुग्दासम्म चाहिँ सबभन्दा बढी कसको साथ सपोर्ट रह्यो, कसलाई सम्झिन चाहनुहुन्छ?
परिवार त्यही त हो नि, मलाई शिक्षा दिने शिक्षकहरू अनि समाज पनि हुन्छ हामीलाई शिक्षा दिने, अनि घर परिवार त्यही त हो नि।
अब आउने विद्यार्थीहरूलाई चाहिँ तपाईँको सन्देश के छ?
सन्देश भन्नुपर्दाखेरि अब आफूले मिहिनेत गर्नु, मिहिनेत गरेर स्थान आफ्नो आफूले सोचेको लक्ष्य हासिल गर्न सक्नुहुन्छ भन्ने सन्देश दिन सक्छु।
जस्तै अबको यात्रा चाहिँ तपाईँले विदेश नेपाल के सोच्नु,
नेपालै हुन्छ, विदेश सबै विदेश गएर के गर्नु।
कतिको सम्भावना छ नेपालमा चाहिँ रोजगारको?
नेपालमा सम्भावना अब विद्यार्थीहरूले देखेका छैनौँ अहिलेसम्म, फ्रेङ्कली भन्नुपर्दा, तर सम्भावना छ। यहाँ पनि छन् नि त त्यस्तो अवसरहरू छन्, त्यसलाई सदुपयोग गर्नु।
जस्तै आजकै दिनमा चाहिँ 16,000 विद्यार्थीहरू चाहिँ दीक्षान्त हुँदै गर्दाखेरि चाहिँ शिक्षा क्षेत्रमा सुधार गर्नुपर्ने यो कुरा चाहिँ सुधार गर्नुपर्छ पर्नेछ विशेष गरी भन्ने त्यस्तो के?
त्यसको लागि त ठुलो बहसै चलाउनु पर्ने छ। त्यो अब हामीले यहाँ यो छोटो समयमा भनेर पनि मलाई त्यो पुग्दैन जस्तो लाग्छ होइन। त्यसको लागि चाहिँ ठुलो बहस चाहिन्छ। शिक्षालाई सुधार गर्नुपर्ने, सबभन्दा धेरै शिक्षालाई दुःख दिने नै राजनीति हो। हाम्रो राजनीतिले शिक्षालाई धेरै दुःख दिएको छ, त्यसलाई सुधार्यो भने धेरै राम्रो हुन्छ।
हस्, धन्यवाद सर। स्वागत छ सर।
धन्यवाद।
आज दीक्षान्त हुँदै गर्दाखेरि चाहिँ कतिको खुसी लागिरहेछ?
एकदम खुसियाली लागिरह, आफ्नै देशमा बसेर ब्याचलर समापन गरियो, अब मास्टरहरू पनि जोइन गरिरह, फेरि पनि दीक्षान्तर हुन अब यसैमा आउने चाहिँ धोको छ, आइन्छ पक्कै पनि।
आज यो अवस्थामा पुग्दासम्म यो दीक्षान्त हुँदै गर्दाखेरि चाहिँ सबभन्दा बढी कसलाई सम्झिन चाहनुहुन्छ, कसको महत्त्व?
यो त पक्कै पनि अब मेरो बुवा आमा साथसाथै मेरो सप्तगण्डकी बहुमुखी क्याम्पसमा मलाई पढाउनु भएका हर शिक्षकहरूलाई म यहीँबाट सम्झन चाहन्छु।
जस्तै अब आउने पिँढी अथवा अब आउने विद्यार्थीहरूलाई तपाईँको सन्देश के छ? पढाइ कतिको महत्त्व छ?
हामी देश पक्कै पनि शिक्षा महत्त्वपूर्ण नै छ, त्यो सबैलाई अवगत भएकै कुरो हो। र अब हाम्रो देशमा पनि पढेर पढ्न सकिन्छ, यहीँबाट गर्न सकिन्छ भन्ने उदाहरणीय कार्य गर्ने धेरै पनि हामीभन्दा अग्रज पहिलेका पनि पूर्व विद्यार्थीहरू साथै ब्याचलर हुनुहुन्थ्यो, तिनीहरूले गर्न सकिन्छ, यहीँ पनि गर्न सकिन्छ, बाहिरको मात्रै होइन, यहीँ पनि गर्न सकिन्छ जस्तो चाहिँ लाग्छ मलाई।
त्रिभुवन विश्वविद्यालयबाट चाहिँ आज ब्याचलर्सम्म पढ्दाखेरि चाहिँ तपाईँको कुनै त्यस्तो क्षण यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, यो के याद गर्नुपर्ने क्षण, याद गर्दा कुन क्षण याद गर्नु?
हजुर, अब पक्कै पनि साथीभाइहरू र त्यो कलेज नै मिस हुन्छ जस्तो लाग्छ, किनकि त्यो पल अब आउला जस्तो मलाई लाग्दैन। त्यसलाई नै सम्झिन चाहन्छु। र यो त्रिभुवन विश्वविद्यालयलाई पनि हामीलाई यो जुन स्थापना गरेर हामी यहाँबाट त दीक्षान्तर हुने मौका पाइयो, त्यसलाई पनि धेरै धेरै अझ स्तर उन्नति गर्दै जानलाई चाहिँ अनुरोध गर्न चाहन्छु, के कति सकिन्छ।
जस्तै अबको यात्रा चाहिँ तपाईँलाई चाहिँ विदेश या नेपाल,
नेपालमै
किन नेपाल?
यहीँ गरौँ, अब 1-2 वर्ष हेरौँ पक्कै पनि, अब त्यस पछाडि चाहिँ हेरौँ के हुन्छ कसो हुन्छ। अब अपर्च्युनिटीहरू यहीँ भयो भने त्यस्तो डेभलप भएछ र आफ्नो जे सम्बन्धी पढियो त्यो सम्बन्धीको यहाँ कामहरू पाइयो, मा इङ्गेज भइयो भने पक्कै पनि विदेश नै मेरो रोजाइ हुने छैन।
सम्भावना चाहिँ कतिको देख्नुहुन्छ नेपालमा चाहिँ पाइन्छ अपर्च्युनिटीहरू भनेर?
त्यो चाहिँ अहिले तत्काललाई चाहिँ नभनौँ, त्यो चाहिँ अब पछिको कुरा हो, अहिले नै त्यसलाई भविष्यवाणी चाहिँ नगरौँ। तर अहिले चाहिँ मेरो मनस्थिति चाहिँ यहीँ नेपाल नै बस्ने र केही गर्ने नै छ।
हस्, धन्यवाद सर। हस्, thank you. हामी हेलो, स्वागत छ।
हजुर धन्यवाद।
आज दीक्षान्त हुँदै गर्दाखेरि चाहिँ कतिको खुसी लागिरहेको?
एकदमै धेरै खुसी लागेको छ।
कुन विषयबाट चाहिँ?
मेरो चाहिँ व्यवस्थापक एकाउन्ट।
यहाँसम्म पुग्दाखेरि चाहिँ कसलाई बढी सम्झिन चाहनुहुन्छ?
म चाहिँ स्पेसली मेरो मम्मी बुवालाई अनि मेरो हस्बेन्डलाई सम्झिन्छु।
जिन्दगी जिउनको लागि चाहिँ शिक्षा कतिको महत्त्वपूर्ण छ?
शिक्षा हाम्रो लागि चाहिँ गाँस बास कपास भने जस्तै हाम्रो लागि चाहिँ जीवनमा शिक्षा चाहिँ एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई चाहिँ।
अब आउने विद्यार्थीहरूलाई तपाईँको सन्देश चाहिँ के छ?
मेरो सन्देश चाहिँ हामी चाहिँ होइन, अब अहिले त सबै हाम्रो देशबाट पलायन हुने ऊ छ होइन, अब विशेष त हाम्रो सरकारलाई नै के भन्न चाहन्छु भने हामी जति पनि बेरोजगारीहरू छौँ नि उहाँहरूलाई रोजगारको व्यवस्था गरिदिनु हुन र नेपालमै बस्ने व्यवस्था मिलाइदिनु हुनलाई एकदम विनम्र अनुरोध गर्दछु।
आज दीक्षान्त हुँदै गर्दाखेरि चाहिँ एकदमै सङ्घर्षका कुराहरू गर्नुपर्ने पर्छ जस्तो लाग्छ। यहाँसम्म पुग्दाखेरि चाहिँ सबभन्दा बढी हात कसको छ, कति सङ्घर्ष?
यहाँसम्म पुग्नको लागि चाहिँ विशेष गरी चाहिँ मेरो मम्मी बुवालाई नै दिनुपर्छ होइन, अनि त्यसपछि चाहिँ मेरो हस्बेन्डलाई। मेरो अब विवाहपछि पनि उहाँले चाहिँ पढ्नुपर्छ भनेर मलाई एकदमै प्रेरणा दिनुभयो, एकदमै उहाँलाई पनि विशेष धन्यवाद। मेरो परिवार, हस्बेन्डको यता परिवारतिर, उता मेरो मम्मी बुवालाई, मेरो सम्पूर्ण परिवारलाई एकदमै धन्यवाद दिन चाहन्छु।
जस्तै हजुरले भन्नुभयो विवाहपछि पनि पढ्न पाए, कतिपय दिदीबहिनीहरूले चाहिँ पढ्न पाएको हुँदैन, यसमा चाहिँ कतिको साथ सहयोग दिनुपर्छ, अरूलाई पनि के सन्देश छ हजुर?
यसको लागि चाहिँ हामी चाहिँ एज अ एउटा हाउसवाइफमा मात्रै सीमित नभएर होइन, हाउसवाइफै भएर बसे पनि हाम्रो लागि चाहिँ शिक्षा एकदमै महत्त्वपूर्ण छ र हाम्रो घर परिवार सम्पूर्ण चलाउनको लागि पनि शिक्षा एकदमै धेरै इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि सम्पूर्णलाई हामी शिक्षा चाहिँ लिनुपर्छ भन्छु।
शिक्षाको महत्त्व बुझ्दै गर्दाखेरि चाहिँ नेपालमा चाहिँ शिक्षाको अवस्था, सम्भावना, रोजगार कतिको देख्नुहुन्छ?
यसको चाहिँ एकदमै सम्भावना चाहिँ एकदमै नाजुक छ जस्तो लाग्छ होइन। अब जुन हामीले हाम्रो शिक्षा अनुसारको हामीले रोजगारी प्राप्त गर्नलाई एकदमै कठिन छ होइन, त्यही हो सबै कुरा त अब सरकारलाई नै हामी अब देशमा देशकै लागि केही गर्छौँ, देशमै बस्छौँ भन्नेहरूको लागि चाहिँ हाम्रो देशमा हाम्रो लागि शिक्षा अहिलेको युगमा त धेरै नै शिक्षा लिएर बस्नुभएको छैन, उहाँहरूको लागि चाहिँ रोजगारीको व्यवस्था गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु हाम्रो सरकारलाई।
अरू के भन्नुपर्ने मैले?
होइन, यहाँ उपस्थित सम्पूर्णलाई आज हाम्रो ग्रेजुएसन कार्यक्रममा होइन सबै संलग्न हुनुभएको छ। अबको दिनहरूमा पनि यस्तै होस्। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्, thank you. Sir नमस्कार, स्वागत छ तपाईँले।
नमस्कार हजुर, स्वागत छ।
तपाईँको शुभ नाम?
सन्देश भण्डारी।
आज दीक्षान्त हुँदै गर्दाखेरि चाहिँ कतिको खुसी लागिरहेछ, कतिको खुसी महसुस भइरहेछ?
म एकदम खुसी महसुस लागेको छ। अब हामीले एउटा औपचारिक रूपमा एउटा नेपालमा पढाइ एउटा शिक्षाको एउटा जग सम्पन्न भएको छ भन्ने हिसाबले एकदम खुसी लागेको छ।
हजुरले यहाँसम्म पुग्दाखेरि चाहिँ सबैभन्दा बढी साथ सहयोग सपोर्ट सबभन्दा बढी कसको रह्यो र कसलाई
विशेष गरी मलाई जन्म दिने मेरो बुवा आमालाई, उहाँलाई जसले मलाई साथ सहयोग गर्नुभयो उहाँलाई धेरै धेरै आभारी गर्न चाहन्छु।
पढाइ अथवा शिक्षा कतिको महत्त्वपूर्ण छ हरेक मान्छेको लागि?
एकदम महत्त्वपूर्ण छ शिक्षा। नभइकन मान्छेहरू जस्तै हामीले सास नभइकन मान्छेको जीवन चल्दैन भने जस्तै एउटा हिसाबमा शिक्षा हरेक रूपमा चाहिन्छ। अब हामीले बुझ्ने शिक्षा भनेको औपचारिक शिक्षा मात्र होइन कि हामीले अनुभव, सङ्घर्ष, दुःख हरेक कुराहरूबाट पाएको हुन्छ, त्यो पनि शिक्षाको रूपमा लिनुपर्छ। हामीलाई शिक्षा एकदम जरुरी पर्छ जीवन।
जस्तै अहिलेको अवस्थामा चाहिँ सबैभन्दा बढी हामी देख्न सक्छौँ अध्ययनको लागि विदेश पनि विदेशिने अवस्था सबभन्दा बढी छ। अबको भविष्य तपाईँ नेपाल या विदेश,
भविष्य अब ठ्याक्कै भन्न सक्दिनँ। अब अहिलेको जेनेरेसनमा बाहिर जान्छु भन्दाखेरि नाइ भन्नु पनि सक्दैन, किनकि देशले पनि अथवा सरकारले पनि केही व्यवस्था गरेर यहीँ रोक्न सके भए त छुट्टै वातावरण हुन्थ्यो। त्यो नभएको अवस्थामा बाहिर जाँदा पनि गलत भन्नु मिल्दैन। त्यो भएको हिसाबले मेरो चाहिँ रोजाइ अहिलेलाई नेपालमै छ अहिलेलाई।
के कस्ता कमजोरीहरू छन् जस्तो लाग्छ शिक्षा क्षेत्रमा?
अब कमजोरी त धेरै छन् है, अब तर हामीले गर्ने सामान्य भनेको हाम्रो व्यवहारिक शिक्षा भयो भने एक हिसाबमा हाम्रोतिर भयो जस्तो, कता मिसम्याच भयो जस्तो। अब हामीले पढेर पनि हामीले कता जाने डिरेक्सन पनि ट्र्याक चाहियो नि त। एक कुरो पढेको छ पढ्न चाहिँ, तर पढेर पनि कुन ट्र्याक नपाएपछि असजिलो हुन्छ नि त मान्छेहरूलाई, कता जाउँ भन्ने हिसाब छ नि। त्यो भएको हिसाबले समग्र शिक्षा नीति नियम तपाईँको भन्नुपर्दाखेरि पाठ्यक्रमहरू हरेक कुराहरूमा कमजोर छ जस्तो लाग्छ एक हिसाबमा।
हस्, धन्यवाद सर। हस्, thank you. हामी
हजुर नमस्कार, मेरो नाम मनिषा बुढाथोकी, म म्यानेजमेन्ट बिबिएसबाट।
कुन विषयबाट आज चाहिँ दीक्षान्त हुँदै गर्दाखेरि चाहिँ कतिको खुसी लागिरहेको छ? अहिलेको पललाई कसरी हजुर विश्लेषण अथवा कसरी गर्नु?
अहिले दीक्षित हुँदा चाहिँ मलाई एकदमै खुसी लागिरहेछ, तर दीक्षित भए पनि यो देशको अवस्था देख्दा चाहिँ पढाइ हामीले दुःख गरेको सबै अब यत्रो दीक्षित त भयो, तर देशमा रोजगारीको अवसर नहुँदा चाहिँ एकदम धेरै दुःख लाग्छ।
अब यसपछिको यात्रा चाहिँ विदेश या नेपाल?
बस्न त नेपालमै रहर हो। अब हामी चाहिँ म्यानेजमेन्टको स्टुडेन्ट, ब्याङ्किङमा पनि अब त्यस्तो एक्जाम पनि खासै नहुने, भ्याकेन्सी पनि नखुल्ने, अनि भ्याकेन्सी खुले पनि रिजल्ट एकदम ढिलो आउने, अनि अब सोचे जस्तो नहुने भएकोले देशमा भन्दा अब विदेशमै भविष्य राम्रो होला भनेर विदेशै जाने प्लान बनाइराखेको छु।
आज यहाँसम्म पुग्दाखेरि चाहिँ सबभन्दा बढी कसको महत्त्वपूर्ण रोल रह्यो त?
यहाँसम्म पुग्नलाई सबभन्दा मेरो महत्त्वपूर्ण रोल चाहिँ मेरो बुवाको, मेरो बुवा नै लिएर आएको छु, उहाँकै महत्त्वपूर्ण भूमिका चाहिँ उहाँकै छ। उहाँ आफूले नपढे नि मलाई यहाँसम्म पुर्याइदिनु भयो।
अनि
अब दाजु दिदीले चाहिँ यो दीक्षान्त समारोहमा सहभागी हुन नपाए पनि म घरको कान्छी छोरी हो, म चाहिँ बुवाहरूको अगाडि दीक्षित हुँदा एकदमै खुसी छु। रोजगारीको अवसरै नभए पनि एउटा यहाँसम्म पुग्दा चाहिँ खुसी चाहिँ एकदमै खुसी छु।
जस्तै त्रिभुवन विश्वविद्यालयबाट दीक्षान्त हुँदै गर्दाखेरि यो क्षण चाहिँ एकदम सम्झिनु पर्नेछ मेरो लाइफमा भन्ने त्यस्तो के साथीहरूसँगको अथवा जोसुकै पनि?
यो क्षण चाहिँ एकदमै सम्झिन लायकको क्षण छ। मेरो साथी रमा विष्ट र म सँगै पढेको हो, उसलाई एकदम धेरै सम्झेको छु। ऊ चाहिँ अहिले विशेष कारणले मास्टर्स पनि जोइन गरेको भएर यहाँ आउन पाइनँ, म एक्लै छु। उसलाई एकदम धेरै सम्झेको छु। आज सँगै आउने प्लान थियो हाम्रो, तर म एक्लै आएको छु। उसलाई धेरै सम्झेको छु आज।
अब आउने भविष्यको पिँढी अथवा अब आउने विद्यार्थीहरूलाई चाहिँ तपाईँको सन्देश चाहिँ के छ?
अब आउने विद्यार्थीहरूलाई पिँढी, अब देशमा रोजगारको अवसरै छैन भनेर नपढ्ने त्यस्तो नगर्ने चाहिँ नगर्नु होला। रोजगारकै अवसर नभए पनि पढाइ चाहिँ एकदम जरुरी छ। अब बाहिरी मान्छेले हेर्ने नजर पढेको र नपढेकोलाई पनि छुट्टै हुन्छ। त्यो आफ्नो क्यापासिटी, आफ्नो त्यो बोलीहरू ठिक ठाउँमा राख्न पाइन्छ। एकदमै सबैलाई राम्रोसँग पढ्नु होला। रोजगारको अवसर पनि त्यो मेहनत गऱ्यो भने देशमै पनि हुन त भइहाल्छ। त्यही सोचे जस्तो नभए नि ठिक ठिकै आफूलाई आफ्नो जीवनयापन गर्न सक्ने चाहिँ अब प्राइभेट सेक्टरमै काम गरेर पनि चलाउन सकिन्छ देशमै पनि। अब बाहिर जानकै लागि भए पनि पढ्नु त पर्यो, सबैजनाले राम्रोसँग पढ्नु होला, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद। हस् दर्शकवृन्द, हामीले यहाँ दीक्षान्त भएका विद्यार्थीहरूसँग पनि कुरा गऱ्यौँ। अहिलेको लागि यति नै। हस्, धन्यवाद।